कमाएको धनी भएको केलाई मानिन्छ भने त्यसको खर्च गरेको हुनुपर्छ सही ढङ्गले हो। एकाउन्टमा थुपार्नुलाई कमाएको मानिँदैन। के भन्छ शास्त्रले भने उपार्जितानां वित्तानां
उपार्जितानां वित्तानां
त्याग एव हि रक्षणम्
त्याग एव हि रक्षणम्।
तडागोदर संस्थानां
तडागोदरसंस्थानां
परिवाह इवाम्भसां।
परिवाह इवाम्भसाम्।
कस्तो राम्रो कुरो आयो हैन? उपार्जितानां वित्तानां
उपार्जितानां वित्तानां
त्याग एव हि रक्षणम्
त्याग एव हि रक्षणम्।
तडागोदर संस्थानां
तडागोदरसंस्थानां
परिवाह इवाम्भसां।
परिवाह इवाम्भसाम्।
तडागोदर संस्थानम तलाउको पोखरीको मध्यमा जमेको पानी हो, पानी जमिरह्यो भने फोहोर हुन्छ र तलाउको निकास हुन्छ एउटा हो। तस्य अम्भसाम, त्यो पानीको अम्भ शब्दको अर्थ जल हो, अम्भ शब्द हो। अम्भोर्णस्तोय पानीयम नीरक्षीराम्बुसम्बरम अमरकोशः। अम्भ भनेको पानी, तलाउको मध्यभागमा भएको पानीको परिवाह इव, परिवाह जलोच्छ्वासः, निकास गरिए जसरी नै, अर्थात् निकास गर्नाले जलशुद्धि हुन्छ, जमाइरहनाले किरा भुसुनाहरू आउँदै त्यहाँ किराहरू खेल्न थाल्दछन्। त्यस्तै प्रकारले उपार्जितानां वित्तानां उपार्जन गरिएको धन सम्पत्तिको त्याग एव हि रक्षणम, त्याग गरिदिनु नै के हो? रक्षण हो। कमाइयो नि अब बाँड्ने, बुझ्यो नि? लुकाइयो भने अब त्यसले टेन्सन थप्छ, त्यो धन कुहिन्छ। अझै झन् लोभले कसैले माग्यो भने 10,000 15,000 पनि दिन सक्दैनन् सहयोग गर्न, अनि लुकाएर 5 लाख रुपियाँ 2 रुपियाँ 3 रुपियाँ ब्याजले दिन्छन् क्या जीवहरू नि लोभले। अनि भरे त्यो त्यसले दिँदैन, किन दिनु त? 3 रुपियाँ ब्याज 5-6 महिना दिएपछि सकिगयो नि, उसलाई चाहिएको थियो लग्यो। धन कसैको होइन, धन जसले चलायो उसको हो। अर्थशास्त्रको सिद्धान्त त्यो हो, बुझ्नुभयो नि? धन त जसलाई चाहियो उसको पो हो त, चाहिएर उसको उब्रिसक्यो त्यो कहाँ उसको हो? र उपार्जित जो धन छ, आफूले दाल चामल रोटी खाएर एक सरो लगाएर उब्रेको धन भनेको समाजको हो, त्यसको त्याग गरिदिनु। त्यो दिने कुनै सेवामा, कुनै आवश्यकतामा, कुनै सत्कार्यमा दिनु नै, त्यो त्याग नै के हो? धनको सही रक्षा हो। थुपारिरह्यो हो, एउटा दाल खान लोभ गर्छ, सब्जीमै रस हालेर खान्छ, महँगो भयो भनेर, त ब्याङ्कमा थोरै पैसा छ, स्वास्थ्य खराब भइसक्यो, एक दानो स्याउ किनेर खाँदैनन् कोही कोही, चिउरा र चिया खाजा खाँदै हुन्छ, आफू खान पनि सक्दैन लोभले, महँगो भयो, फलफुल पनि 300-400 रुपियाँ किलो भयो भन्छ, खान सक्दैन, राखेको राखेकै छ, न आफू खान्छ हो, सब्जी पकाउँदैन, त्यही बारीमा जे छ त्यही एउटा ल्याउँछ, त्यसैमा रस हाल्छ जहिले, बजार गएर एउटा केही किनेर ल्याउने आँट गर्दैन, महँगो भयो भनेर नि। त्यो थुपारेका मान्छेहरू चाहिँ लोभ उसको बढ्दै जान्छ, भोलि मरिन्छ, के के आउँछ, ताजा ताजा पकाऊ खाऊ बाँडा, होइन, भोलि मर्दा त सकिगयो, मुसाको जस्तो हालत हुन्छ। स्टोर गर भने त खाडल खनेर फेरि खाडल कसले खन्छ यहाँ? आफ्नै भाइ भतिजाहरूले खाडल खन्छन् नि, आफ्नै सन्तान छोराछोरीले खाडल खन्छन् नि। त्यस कारणले तपाईँको शक्तिले उपार्जन गरेको अर्थमा तपाईँको नै अधिकार छ, बुझ्नुभयो? गोर्खे विचार कस्तो छ भने मैले कमाएको अर्थमा मेरो छोरोको अधिकार छ भन्ने अविद्या, अज्ञान ग्रसित छ क्या गोर्खे समाज। ऊ भुइँमा जन्मियो, अब उसले उपार्जन गर्छ नि, उसका लागि जसरी तपाईँले गर्नुभयो त्यसरी उसले पनि त गर्छ। अर्काका लागि धन सञ्चय गर्ने प्रथा हाम्रो समाजमा सबैभन्दा दुःखदायी प्रथा हो। ऊ खाँदैन, ऊ किन्दैन, ऊ 6 वर्षदेखि एउटा सर्ट फेर्दैन। केटोले एक एक महिनामा 15-15 हजार उडाइदिन्छ। ऊ बिचरा अहिलेसम्म चन्द्रगिरी गएर केबल कार पनि चढ्न सकेको छैन डरले नि, सकिन्छ कि हो कि होइन? यसो हरिद्वारसम्म गएर यसो घुमेर आउन सकेको हिम्मत पुगेको छैन लोभले। केटाले बाइक किनिदियो, लगेर कहाँ जोत्छ लाएर। धन चलाउन जान्दैन क्या जीवले। तपाईको धनमा, तपाईको द्रव्यमा केवल तपाईको मात्र अधिकार छ हो। तपाईले त्यसलाई चलाउन जान्नु भएन भने त्यो समाजको हो, त्यो समाजले लिन्छ, त्यो राज्यले लिन्छ है धन। त्यस कारणले गर्दा उपार्जित धनको त्याग गर्नु, सही ठाउँमा खर्च गर्नु, उदार भएर हिँड्नु, अघि बढेर त्यसलाई सदुपयोग गर्नु नै रक्षा हो। तपाईले सही ठाउँमा खर्च गर्नुभयो भने त्यो धन अमर हुन्छ। इष्टमित्रले खाएर कहिल्यै पनि यसले दियो भन्दैनन्, न छोराछोरीले कहिल्यै बाउले गरो भन्छन्, भन्छन् त भन्दैनन् नि। कसै कसैले भन्ला अपवादले, तर जति नै गरे पनि यो संस्कारै त्यस्तो बस्यो कि बाउले गरेन अर्काबाट गर्ने, आफूले गर्ने हो। हो। त्यस कारणले साथी, त्यो नदीको फोहोर, त्यो तलाउ फोहोर हुन्छ पानी जम्दा, त्यस्तै तपाईले धनलाई खाडल खनेर राख्नु भएछ, त्यही नै तपाईको दुःखको कारण भयो। त्यसले गर्दा तपाईँ दुःखमा पर्नुभयो। उडाउनु पर्छ, त्यसलाई खर्च गर्नुपर्छ, सही ठाउँमा लाउनुपर्छ, अनि रक्षा हो। किनभने यदधोदक्षितौ वित्तम नीचखानमितं पचः तदधो निलयं गन्तुं चक्रे पन्थानमग्रतः। यदधोधक्षितौ वित्तं नीचखानमितं पचः तदधो निलयं गन्तुं चक्रे पन्थानमग्रतः। मितं पचः कृपणः, मितं पचतीति मितं पचः। लोभी एकदम फारू गरेको गरे गरेको गरे, सब्जी पकाएर भोजमा चम्चीले बाँड्ने, डाडुले बाँड्ने कुरो चम्चीले बाँड्छ क्या लोभले, सकिन्छ भन्छन्। यस्तो कन्जुस। सुर कृपण भनेको लोभी, कन्जुस, दरिद्री। मितम पचः क्षितौ, क्षिति भनेको पृथ्वी, क्षितौ हरौ जस्तो पृथ्वीमा, पृथिव्याम अदोदह वित्तम यत नीच खान। अदोदह एकदम तल तल नि। पहिला पहिला मान्छे कसो गर्थे अरे भने यस्तो ब्याङ्कहरू नहुँदा खाडल खनेर एउटा बट्टामा बाकसमा हालेर बारी हुँदो पर चोर्छ भनेर नि कुनै रुखको फेदमुनि घडामा केमा राखेर धन लुकाउँथे अरे त्यसरी। अनि त्यो पछि त्यतिकै मर्छ, अर्कोले जोत्ता भेट्छ, अनि त्यसलाई गाड धन भन्दथे। कसैले गाडेर राखेको धन भेटियो हो, र उसले जमिन मुनि लुकाउँछ। अब अहिलेका मान्छेले कसैलाई ब्याजमा दिन्छन्, धेरै ब्याजमा। ब्याजमा दिएको पैसा त त्यसलाई खासमा तिर्नै हुँदैन त्यो मान्छेले जान्दछ भने।
किनभने ब्याजमा पैसा दिनु नै हुँदैन, त्यो अधर्म हो। हो, ठिक्क दिनु, जतिको तति फर्काउन, सापटी दिनु भनेको ब्याज लिनु हुँदैन त्यसको, बुझ्नुभयो नि। त्यहाँबाट 2 रुपियाँ 3 रुपियाँ दिनुभयो भने त्यो तपाईँको फर्काउनु हुँदैन, गलत गरियो नि त। त्यसरी ब्याजमा दिने, ब्याङ्कमा लुकाएर राख्ने, अर्काका नाममा राख्ने, मेरो नाममा भएको थाहा पाउँछ भनेर, माग्छ भनेर मान्छेले अर्काका नाममा पनि राख्ने हुन्छन्, भरे त्यसैले लग्छ अनि सकियो।
ब्याजको कुरा त एउटा घटना क्या रियल घटनै छ, त्यहाँ रेकर्ड हुन्छ होला, अहिले नभन्नु।
रियल पश्चात कुर्मा। र कन्जुस व्यक्तिले खाडल खनेर जमिनमा राख्यो नि, या त निचा खाना जमिन मुनि राख्यो, लिटको रूप हो यो, निखातवान। के गर्यो त्यसले भने जमिन मुनि गाड्नु भनेकै तत् अग्रतः अधोधः निलयं गन्तुं पन्थानं चक्रे। त्यसले अधभन्दा अध, तलभन्दा तल, जमिन मुनि पातालमा नरकमा जानको लागि उसले बाटो खनो। त्यो पैसो लगेर जमिन मुनि गाड्नु भनेकै के हो? नरकको बाटो खन्नु हो, पातालको बाटो खन्नु हो। त्यसरी लोभ गरेर तपाईले लुकाउनु भयो जमिन मुनि, खाडल खनिबक्स्यो महाराज, धान गहुँ जौ थुपारियो, अनि आएर एउटाले खनेर त्यहाँबाट एक बोरा निकाल्यो। जहाँ जे भेटिन्छ खायो, हिँडो गर्नु सबभन्दा सुखी हो। सबभन्दा सुखी को हो भन्दा जसको गोजीमा 1 रुपियाँ छैन, तर ऊ हिँडिरहेको छ, अहिले खायो फेरि हिँड्छ, भरे खान्छ, त्यो आनन्द हो सबैभन्दा सुखी। र हाम्रो शास्त्रले त सुखी कसलाई मान्छ भन्दा सुखमस्ति विरक्तस्य मुनेरेकान्त जीविनः, त्यो साधक चाहिँ सबैभन्दा सुखी हो भन्ने मान्छ। हामी किन दुःखमा छौँ भने हामीले सङ्ग्रह गरेर हामी दुःखी भएछौँ, हामीले स्टोर गरेर थुपारेर हामी डराउँछौँ, हामी घर बनाउँछौँ, भित्तो दह्रो बनाउँछौँ, अनि बार लगाउँछौँ डरले नि, कम्पाउन्ड वालहरू लाउँछौँ, ढोकामा 3वटा चुक्कुल हाल्छौँ एउटा हुने ठाउँमा, सब डर हो, हो कि होइन? सुरक्षा भनेर जेमा खर्च गर्छौँ त्यो हाम्रो डर हो। उता बिमा गर्छ, स्वास्थ्य बिमा भन्छ, के भ्याक्सिन लगाउँछ, डरले नि बा मरिन्छ कि भनेर। जति नै गरे पनि जीव त बिचरा मर्छ, केहीले छेकेर छेकिनेवाला छैन। त्यस कारणले गर्दा धन लुकाउनु हुँदैन, त्यो बाँड्नुपर्छ भन है शास्त्रले। ल, किनभने निज सौख्यम निरुन्धानो यो धनार्जनमिच्छति परार्थ भारवाहीव सक्लेशस्यैव भाजनम्। यो जो यहको रुत्व उत्व गुण हो, यो हो यह जो हो, विसर्गको के भयो? रुत्व उत्व गुण हो। यह जो व्यक्ति निज सौख्यम निरुन्धानः, आफ्नो सुखलाई नि, सुखको अर्थ यहाँ सजिलो, आफ्नो सजिलोलाई उसले निवारण गर्दै हो, यसो त्यहाँसम्म जानु थियो, एउटा ट्याक्सी लिएर गएको भए भइहाल्थ्यो, त्यो जान सकेन डराएर नि, हट बसमा 20 रुपियाँमा लाग्छ, को ट्याक्सीलाई 500 दिन्छ भनौँ, 20को बसमा खाँदिएको, सिट पनि छैन, ऊ पनि छैन, खुट्टो भाँचिएर हस्पिटल गएको टिचिङ नि हो, अनि भरे झन् चेप्टिएर त्यो खुट्टोको पनि एक्सरे गर्नुपर्ने भइदियो। अघि सर ट्याक्सीमा 500मा गएको भए त्यो पनि नहुने थियो, छिटो पनि हुन्थ्यो, उपचार पनि हुन्थ्यो। त आफ्नै लागि पनि गर्दैन क्या, आफ्नै सुख आफ्नै सहजतालाई पनि जसले निवारण गरेर धनार्जनम इच्छति, धन चाहिँ कमाइरहन्छ, अनि धन त खर्च त हुनुपर्छ, अर्थको सिद्धान्त हो, अर्थ त सकिनुपर्छ, व्यय हुनुपर्छ, अनि अर्काले लगेर स्वाट्टै व्यय गरिदिन्छ, न ऊ खान पाउँछ, आफ्नो सुखलाई आफूलाई सहज हुने त कम्तीमा गर्नु पर्यो। आफूलाई लाउन खान दाल भात सब्जी के छ, पोषणहरू के के खानुपर्ने छ, कहाँ कहाँ जानुपर्ने छ, यथोचित ठाउँमा आफ्नो कर्तव्यमा के दिनुपर्ने छ, त्यो पनि नगरी लोभले लुकाएर एकदम मुठी कसेर जो व्यक्तिले धनार्जनम इच्छति, धन कमाउन चाहन्छ, सह त्यो व्यक्ति परार्थ भारवाही व। त्यो कस्तो भन्दा अर्काको भार बोक्ने भरिया जस्तो भएर नि त्यो व्यक्ति अर्काको भार बोक्ने भरिया हुन्छ नि, त्यस्तै प्रकारले क्लेशस्य भाजनम भवति। किनभने उसँग जति बोकेको छ त्यो उसले खर्च नगरेको त्यो त अर्काको हो, अर्काको बोक्यो कि बोकेन? अनि अर्काको भारी बोक्ने मान्छे कति दुखी हुन्छ, मरिमरि बोक्छ, त्यो उसको होइन। गोजीमा यति छ निकाल्दै निकाल्दैन, गोजीभरि हजार हजारका नोट छन्, चिया खान बस्यो भने साथीभाइ आए दुई चारजना, चिया खानु पर्यो, खाइ त हालियो। अब पैसा झिक्ने बेलामा ऊ अलिक ढिलो चिया खान्छ, अथवा के गर्छ भने अलिक छिटो चिया खाएर सु गर्न जान्छ क्या ऊ तिर्ने बेलामा। अनि यता साथीहरूले तिरिसके, अनि के भयो साथी, साथी म तिर्छु भन्छ। बिचरा भरिया भारी बोकेर हिँडेको छ, झिक्नै सक्दैन। यस्तो छन् कि छैनन् भरियाहरू, एकदम भारी टाउकामा बोकेर हिँड्ने नि अर्काका सम्पत्ति, ऊ प्रयोगै गर्दैन बिचरा, डराएको डराइ गर्छ। त्यस्तो गाह्रो हुन्छ। तिर्खाले मर्न आँटो, गोजीभरि पैसा छ, ऊ त्यहाँ एक कप एउटा बोतल पानी 30 रुपियाँमा किनेर खान आँट गर्दैन। घर पुग्न आँट्यो, अब हल्ला नगर, कसैले पानी खाउँ भन्यो भने पनि बिचरा त्यसले पनि 10 रुपियाँ नाफा कमाउँछ, उसको पनि कल्याण हुन्छ, खाइदिइहाल्नु नि पानी, होइन? सहन्छ उसले। गौशाला आइसक्यो, अब आधी घन्टामा घर पुगिन्छ, हल्ला नगर भन्छ र ऊ पनि पिउँदैन, अर्कालाई पनि दिँदैन। भरिया, भरियाको लक्षण यस्तो हुन्छ, बुझ्नुभयो नि? खान डराउँछ, आफ्ना लागि, अर्काका लागि कुरो छैन है यहाँ, आफ्ना लागि खर्च गर्न पनि डराउँछ क्या यो भरिया। र एक दिनको दुई दिनको जिन्दगी हो, खुलेर खर्च गरौँ, भएको गर्ने हो नि, नभएको त के गर्नु? खर्च भनेको हुँदा गर्ने हो, होइन? खुलेर खर्च गर्नु चाहिँ के हो? त्याग एव हि रक्षणम। किनभने आज तपाईँ खुल्नुभयो भने तपाईँका लागि संसारको ढोका खुल्छ, सबै मान्छे खुल्छन्। भोलि तपाईँलाई भइपरि आउँदा पनि सबै खुल्छन् नि त। तपाईँ आज एकदम एक कप एक बोतल पानीमा रुनुभयो भने त अर्को मान्छे तपाईँ बिरामी हुँदा हेर्न आउँदैन, त्यो मुला पानी पनि नखानेकामा को जान्छ हौ, मरोस् भन्छ नि उसले। हो, तपाईँ साह्रो गाह्रो पर्दा पनि तपाईँलाई ऊ हेर्न आउँदैन तपाईँको व्यवहारले गर्दा। तपाईँ खुल्ला उदार हुनुहुन्छ भने हट उसकोमा त जानुपर्छ भनेर तपाईँकोमा हजारौँ मान्छे तपाईँका मान्छे हुन्छन्। जो उदार छ उसका लागि वसुधैव कुटुम्बकम हो। त मक्खी चुसका लागि आफ्नै इष्टमित्र आफन्त पनि आउँदैनन्। घरमा यसो तिज छ, के छ, चाडपर्व छ, दिदी बहिनी आए सब्जी ल्याउँदैन, त्यही के छ त्यहीँ कतैको चाहिँ पाएर यसो दुई चार थोक ल्याएर पकाएर खानु। दिदी बहिनीले यसो कुरा गर्छ, खै केही ल्याउँदैन नि त हो हाम्रो दाजु, हाम्रो फलानु, आश हुन्छ नि त, ल्याउनै सक्दैन। यसो जान आँटे, जान आँट त भाडा हालिदिनु होइन, सबैलाई टिकट काटिदिनु, छ र नकाटिदिने हो, नहुँदा नकाटिदिनु, हुँदा टिकट काटिदिनु, सबै खुसी भए नि, आनन्द भयो। भार बोकेर बस्छ, निकाल्दैन भने त्यो चाहिँ बडो दुःखको कुरो हो। त्यसले अर्काको भारी बोक्छ, किनभने उसले नचलाएपछि त त्यो त अर्काको भयो नि त। र त्यो व्यक्ति के हो? भरिया हो।
त्यस कारणले गर्दा अझै भनिएको छ यसमा, हितोपदेशले के सिकाउँदैछ भने हिजो विरक्तिको वैराग्यको कुरो सिकायो र आज उदार बन, खर्च गर, खर्च गर्न नडराऊ, लोभ नगर भन्ने विषयमा उसले विचार दिँदैछ। अझै के भन्नु भन्दा दानोपभोगहीनेन धनेन धनिनो यदि भवाम किं न तेनैव धनेन धनिनो वयम्। दानोपभोगहीनेन, दान वितरणम उपभोग आफ्नो खर्च गर्नु। धन छ तर दान पनि गर्दैन, आफू पनि खर्च गर्दैन, लुकाउँछ बाक्साको मुनि। अनि पछि मर्दाखेरि के हुन्छ भने कोही कोही बुढाबुढीको कस्तो देखिएको छ भने एकदम त्यो 15 वर्ष अगाडिदेखिकै ज्याकेट लाएर मरे हो, अनि पछि बाक्सा खोलेको, बाक्सामा त्यो मुनिको नोट चाहिँ त्यहीँ टाँसिएर नि बाक्सामा कुहिरहेको हुने, राख्दा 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 लुकाएको लुकाइ लुकाएको लुकाइ, वितरण पनि छैन उपभोग पनि छैन, लुकाइ मात्रै छ। हेर्नु त त्यो धनको के हो।
एकजना मान्छे हिँड्नु एकजना इन्डियामा हुनुहुन्छ, पशुपतिमा गएर यता घुम्नु उहाँले सधैँ फोहोर कपडा जस्तो बोक्नुहुन्थ्यो, 7 लाख रुपियाँ
त्यहाँभित्र।
मागेर हिँड्नुहुन्थ्यो, सबैलाई गाली गरेर फोहोरै फोहोर कपडै कपडा हुन्थ्यो। के होला सधैँ माग्नुहुन्छ के होला भनेर 7 लाख रुपियाँ बिचरामा
अनि 7 लाखले एउटा राम्रो जीवन बस्दा हुन्थ्यो होइन।
7 लाख समथिङ अझ बढी थियो, 7 लाखभन्दा
र त्यो कुरो के सिकाउँछ शास्त्रले भने जीवन त क्षणभङ्गुर छ नि, जीवनम के भन्यो, जललोल बिन्दु चपलम फेनोपमम जीवितम, फिज जस्तै हो नि जीवन, आज छ भोलि छैन। त्यो फिजले कति धन सङ्ग्रह गर्नु, फिजले नि। त्यस कारणले वितरण, र जो वितरण पनि गरिएन उपभोग पनि गरिएन अनि त्यसलाई धनी भन्नु, त्यस्तो धनले धनी हुन्छ मान्छे? धनी को हो? जसले दिन्छ, जसले बाँड्न सक्छ त्यो पो धनी हो त। थुपारेर राख्नेलाई धनी भन्दैन शास्त्रले, बुझ्यो नि। जसले दिन सक्यो त्यो धनी हो, जसले दियो ऊ पुण्यवान हो। एउटा भिक्षु र राजाको कथा तपाईँहरूले सुन्नुभएको होला हो। राजा मरेर स्वर्ग गएछन्, स्वर्गमा बसिरहेका थिए। राजाको दरबार अगाडि हिँड्ने भिक्षु पनि स्वर्गमा भेटिएछ। राजा छक्क परे, अरे म पो यत्रो दान गरेर स्वर्ग आएँ, यो कसरी स्वर्ग आयो, के हैसियतले? उहाँ हेन्सम भएर भिक्षु पनि स्वर्ग गएपछि सबै समान हुन्छन्, सबैको राम्रा लुगाहरू खुवाइपियाइ राम्रो मिलेर नि हेन्सम भएर हिँड्दैछ म जस्तै। अनि तैँले के गरिछौ भनेको, तपाईँले के गर्नुभयो राजन भने, मैले मेरो आदि राज्य दान गरिदिएँ, आदि राज्यै दान गरेको पुण्यले म स्वर्ग आएँ। तैँले के गरिस्? महाराज मेरो एउटा धोती थियो, एउटा नाङ्गै हिँड्दै रहेछ, त्यसलाई मैले सट्टै आधी च्यातेर दिइहालेँ, त्यही पावरले म स्वर्ग आएँ। हेर्नु है त, उसको जति थियो त्यतिको आदि त दियो नि त। दान भनेको त्यो हो, सामर्थ्य अनुसारको दान गर्नुपर्छ। उसको राज्य थियो आदि दियो र उसले एउटा धोतीको आदि दिनु दैवको दृष्टिमा त्यो बराबर हो। बुझ्यो नि? छक्क परेछ क्या राजा नि। त्यस्तै वितरण गरिएको दिएको मात्रै धनको मूल्य छ भनेको नि शास्त्रले। र उपभोग गरिएन, बाँडिएन, खाइएन पनि भने त्यसलाई धनी मानिँदैन। अनि तेन एव धनेन वयम धनिन किन भवाम, त्यसो भए त्यही धनले त्यस्तै धनले हामी पनि धनी किन हुन सक्दैनौँ? त्यही अर्काकै राखिरहेको धनलाई नै मेरो धन मान्दा, त्यसो भए त ब्याङ्कमा भएको पैसो मेरो हो भनेर म धनी छु भन्दा भइगयो नि, भएन? राज्यको कोषमा भएको कर सबै मेरो उड्तै छ, दिनै पछि केटा हो, तर म बाँड्दिनँ है भन्थ्यो अरे क्या एउटाले नि। यति यति छ तर म अहिले तिमीहरूलाई दिन्न नि भन्थ्यो अरे। गफै हानेर मात्रै त काम बन्दैन नि त, हो। र दिएको र खर्च गरेको मात्रै आफ्नो हो। धनेन किम यो न ददाति नाश्नुते,
धनेन किं यो न ददाति नाश्नुते।
बलेन किम यश्च रिपून्न बाधते,
बलेन किं यस्य रिपुर्न बाधते।
श्रुतेन किम यो न च धर्ममाचरेत्,
श्रुतेन किं यो न धर्ममाचरेत्।
किमात्मना यो न जितेन्द्रियो भवेत्।
किमात्मना यो न जितेन्द्रियो भवेत्।
प्रश्न गर्यो यहाँ, प्रश्नै प्रश्न गर्यो, प्रश्न उत्तर हैन। धनेन किम यो न ददाति अश्नुते, धनेन किम, त्यो धन के गर्नु, यो न ददाति न अश्नुते, जो दिँदैन पनि र आफू भोग पनि गर्दैन, त्यो धनले के गर्नु, लुकाई मात्रै रहनेले हैन। बलेन किम, त्यो बलले के गर्नु, यश्च रिपुन बाधते, जसले शत्रुलाई बाँध्न सक्दैन, जित्न सक्दैन, म बलियो छु भनेर तुजुक गर्छ तर शत्रुलाई जित्नै सक्दैन, त्यो बलले के गर्नु, जो बाँड्न सक्दैन, खान सक्दैन, त्यो धनले के गर्नु। श्रुतेन किम, बहुत मैले शास्त्र सुने भनेर के भन्नु, यो न च धर्ममा आचरेत, सुनेको कुरोलाई धर्ममा आचरण गर्दैन, जीवनमा उतार्दैन भने श्रुतेन किम, सुनेर के भयो? हो, करायो काग 16 दुना 8 भने जस्तो नि, सुन्छ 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 गर्दैन भने श्रुतेन किम, धर्मै गर्दैन, आचरणमै ल्याउँदैन। सुन्छ तर गर्दैन भने सुनेको पनि केही काम भएन। किमात्मना यो न जितेन्द्रियो भवेत्, आफू व्यक्ति भएर के गर्नु, पुरुष हुनुको प्रयोजन के रहन्छ र यदि यो न जितेन्द्रियो भवेत्, जसले इन्द्रियलाई जितेर मनोनिग्रह गरेर आत्मालाई जान्न सक्दैन भने आत्मना किम, व्यक्ति हुनुको के प्रयोजन छ? गहिरा गहिरा प्रश्न सोध्यो है, बुझ्यो नि। धनेन किम, धनले के गर्ने जसले दिन र खान सक्दैन, कामै भएन। बलको काम भएन जसले रिपुलाई जित्न सक्दैन, के गर्नु त्यो बल? त्यो श्रवण के गर्नु जुन धर्ममा आचरण गरिँदैन, पालन गरिँदैन। त्यसै गरेर त्यो मनुष्य के गर्नु जसले इन्द्रियलाई जित्न सक्दैन। त्यस कारणले गर्दा धनको प्रसङ्गमा अन्य विषयको पनि यहाँनिर बलको, आत्माको, व्यक्ति आत्मा माने व्यक्ति र श्रवणको पनि प्रयोजन यहाँ धनको प्रयोजनको साथमा बताइयो। यस्तो एते श्लोकाः स्मरणीयाः सन्ति।